हे सम्पूर्ण अयोध्यावासी प्रजाहरू, राजा दशरथले भोलिको सूर्य उदय सँगसँगै श्रीराम प्रभुको राज्यारोहण कार्य रहेको हुँदाखेरि सम्पूर्ण प्रजाहरूलाई राजा दशरथले हार्दिक निमन्त्रणा गर्नुभएको छ। अयोध्या नरेश राजा दशरथ की जय हो।
कैकेयी, के गरेर यस्तो अवस्थामा बसिरहेका छौ? हे महारानी, के भयो तिमीलाई?
म यो निर्णयबाट कदापि खुसी छैन। महाराज, देव सङ्ग्राममा जब हजुरको प्राण सङ्कटमा परेको थियो, मैले हजुरको प्राण रक्षा गरेको थिएँ र हजुरले प्रसन्न भएर मलाई दुईवटा वरदानको वचन दिनुभएको थियो।
अवश्य महारानी कैकेयी,
सुन्नुहोस्, दुईवटा वचनको आज सही समय आएको छ। मेरो पहिलो वचन रहेको छ, अयोध्याको राजा राम नभएर मेरो पुत्र भरत हुनुपर्छ। र दोस्रो वचन, रामलाई 14 वर्ष वनवास पठाउनु पर्छ।
यो के भन्दैछौ कैकेयी तिमी? हेर कैकेयी, राम पनि त तिम्रो प्रिय पुत्र नै हो। रामलाई राजा नबनाएर म कसरी भरतलाई बनाउन सक्छु? हे कैकेयी।
भरतलाई राज दिन तयार छु, भरतलाई राजा बनाउन तयार छु, तर रामलाई मबाट नछुटाउ कैकेयी, रामलाई मबाट नछुटाउ।
मलाई केही सुन्नु छैन महाराज, केही सुन्नु छैन।
कैकेयी, रामलाई मबाट नछुटाउ। हेर कैकेयी, सुन सुन कैकेयी, अयोध्याका प्रजाहरू कति खुसी भइरहेका छन्। भोलि रामलाई राजा देख्न पाउँछु भनेर। आखिर राम पनि त तिम्रै पुत्र हो, हाम्रै पुत्र हो राम पनि। किन यस्तो कठोर निर्णय गर्छौ महारानी कैकेयी? किन यस्तो कठोर निर्णय गर्छौ? किन कठोर निर्णय गर्छौ?
अयोध्याका नरेश
हे पुत्र हो, हे पुत्र हो, तिमीहरू यो के गर्दैछौ पुत्र हो? भोलिको राज्याभिषेक तयारी छ पुत्र हो। तिमीहरू यो सन्यासी वस्त्र धारण गरेर के गर्दैछौ?
पिताश्री, मलाई माफ गरिदिनु होला। रघुकुल रीत सदा चलिआए, प्राण गए पर वचन नगई। विधिको विधान मेटेर मेटिँदो रहेछ पिताश्री। हजुरले कैकेयी मातालाई जुन बाचा दिनुभएको थियो, जुन वचन दिनुभएको थियो, त्यो वचन पुरा गर्नको लागि 14 वर्ष त के, 14 जन्मसम्म पनि म वनवासको यात्रा गर्न म तयार छु पिताश्री।
हे पुत्र, तिमी त 14 वर्षको कुरा गर्छौ पुत्र। तिमी बिना त
पिताश्री,
म 14 घडी पनि बाँच्न सक्दिनँ पुत्र, बाँच्न सक्दिनँ।
आफूलाई सम्हाल्नुहोस् पिताश्री, आफूलाई सम्हाल्नुहोस्।